नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ सबैजना? आजको भिडियो अलिकति लामो हुन्छ, अन्तिमसम्म हेरिदिनु होला है। मैले हिजो अस्ति मेरो रिल्सहरू भिडियोहरूमा आफ्नो अभिव्यक्तिहरू राख्दै गर्दा र आफ्नो खुसीहरू व्यक्त गर्दै गर्दा कतिजनालाई लाग्छ म चाहिँ रासोपाको समर्थक हो कि जस्तो। म कुनै पार्टीको समर्थक होइन र कुनै पार्टीको विरोधी होइन है। यदि त्यस्तो कसैलाई लागेको छ भने त्यो हजुरहरूको धारणा मात्रै हो मेरो प्रति है। म चेतना भएको व्यक्ति हो। मेरो चेतनाले महान नेता बीपी कोइरालाको पार्टी, जसले प्रजातन्त्रको निम गाड्यो देशमा, त्यस्तो पार्टीलाई मैले विरोध गर्न मिल्दैन र मेरो चेतनाले दिन्न। म नेपाली काङ्ग्रेसलाई सम्मान गर्छु, नेपाली काङ्ग्रेसको सिद्धान्तलाई सम्मान गर्छु। महान स्वर्गीय नेता मदन भण्डारी, मदन भण्डारी जस्तो नेता एक युगमा एकताली जन्मिन्छ यो धरतीमा भन्छन् राजनीति बुझ्नेहरूले। उहाँको जबज हैन, उहाँको बहुदलीय व्यवस्थाप्रतिको सिद्धान्त, उहाँहरूको सिद्धान्तमा बनेको एमाले जस्तो महान पार्टी मैले कसरी विरोध गर्न सक्छु? मेरो चेतनाले दिन्छ दिन्न नि त। लेनिनवाद मार्क्सवादको सिद्धान्तलाई आत्मसात गर्दै निमुखा, दलित, गरिब, पछाडिएका, पहिचानविहीन, आवाजविहीनहरूको आवाज बन्ने माओवादी जस्तो पार्टी जो अहिले नेकपा छ, उहाँहरूको विरोध मैले गर्न सक्छु? सक्दिनँ। म कसैको निन्दा गर्न सक्दिनँ, मेरो चेतनाले दिन्न है। मैले चाहिँ समय, परिस्थिति र अहिलेको अवस्थाले खोजेको परिवर्तन यही हो जस्तो लाग्यो, जुन रासोपाले दुई तिहाईको बहुमत ल्याउँदा मैले महसुस गरेँ, म खुसी भएँ, मैले आफ्नो खुसी व्यक्त गरेको मात्रै हो है। अर्को कुरा आयो मेरो विचारको, मेरो धारणाको है। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई यदि होइन जस्तो लाग्छ भने आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्नुहोला। यदि हजुरको सल्लाह सुझाव छ भने पनि कमेन्ट बक्समा लेख्नुहोला। तर मलाई कस्तो लाग्छ भने प्लिज ध्यान दिएर सुनिदिनु होला है। यो के अरे निर्वाचन अहिले हुनुपर्ने निर्वाचन हो होइन नि, 2 वर्षपछि हुनुपर्ने। किन भयो? जेनजी आन्दोलनले गर्दाखेरि। जेनजी आन्दोलन किन भयो? सुशासनको लागि, भ्रष्टाचारको अन्त्यको लागि, सुनिश्चित भविष्यको लागि, गुणस्तरीय शिक्षा स्वास्थ्यको लागि, बेसिक आधारभूत आवश्यकता घाँस बाँस कपासको सुनिश्चित होस्, सरकारको जवाबदेहिता होस्, पारदर्शिता होस् र यो देशमा भविष्यको, उज्जवल भविष्यको सुनिश्चितता होस् भनेर हो नि होइन? त्यो आन्दोलन भइरहँदा त्यो बच्चाहरू, कलेज पढ्ने, स्कुल पढ्ने विद्यार्थीहरू जसलाई शहीद बनाइयो होइन, जसले देशको परिवर्तनको लागि खुन बगाउनु भयो होइन, त्यसको जिम्मा त अहिलेसम्म कसैले लगेको छैन होइन। तत्कालीन सरकारले लग्नुपर्ने मेरो धारणा हो, तर लगेको छैन त्यति बेलाको होइन। अहिलेको निर्वाचनमा मैले माओवादी, एमाले, काङ्ग्रेस जो 35-40 वर्षदेखि लगातार सत्तामा हुनुहुन्छ उहाँहरूको समर्थन गरेको भए त्यो खुनले मलाई सराप थिएन, त्यो बच्चाको खुनले होइन। मैले समर्थन गर्न मिल्दैन र विरोध पनि गरेको छैन है। फेरि अर्को कुरा, बालेन शाहहरूको जुन टिम छ रासोपामा आयो, रविजीसँग मिल्यो, अनि मैले उहाँहरूको इन्टरभ्यूहरू, वार्ताहरू होइन, त्यसपछि स्टेजमा गएर दिने भाषणहरू सुने, अरू पार्टीको पनि सुने, मैले गगन थापाहरूको सुने, हेरेँ, केपीजीहरूको सुने होइन, अनि प्रचण्डजीहरूको सुने। मेरो चेतनाले, मेरो विवेकले के भन्नु थाहा छ? म बुझ्छु कि अलिकति होइन, हजुरहरू कति बुझ्नुहुन्छ। गगन थापा, केपी ओली, प्रचण्डजीहरू बोल्दा उहाँहरूको भित्र अहमता देखिन्थ्यो, घमण्ड देखिन्थ्यो। तर बालेनजी, रवि लामिछानेजीहरू बोल्दा आत्मविश्वास, भरोसा, आशा देखिन्थ्यो है। त्यही भएर म खुसी भएको। अब आउने सरकार दुई तिहाईको नभइदिएको भइदिए या अरू कुनै पार्टीले जितेको भइदिए, त्यति बेलाको तत्कालीन सरकारमा भएका मान्छेहरूले या पार्टीहरूले जितेको भइदिए अस्ति भएको जेनजी आन्दोलनमा सरकार पक्षबाट, तत्कालीन सरकार पक्षबाट र आन्दोलनरत जेनजीहरूको तर्फबाट भएको मानव अधिकार विरुद्ध, राष्ट्र विरुद्ध, संविधान विरुद्ध, सामाजिक मूल्य मान्यता विरुद्ध जति पनि अन्यायहरू भएका छन्, त्यहाँ जति पनि नियम कानुनहरू उल्लङ्घन भएका छन्, जति पनि हुनै नपर्ने क्षति बेहोर्नु परेको छ नि यो राष्ट्रले, त्यसको निष्पक्ष छानबिन हुन्थ्यो के? दोषीले कारबाही भोग्नु पर्थ्यो? ती मरेको बच्चाहरूले न्याय पाउँथे? तर अब आशा छ नि त, अलिकति भए पनि आशा छ नि त, किनभने रासोपाको सरकार बन्दैछ, बालेनजीको सरकार बन्दैछ, होइन? अर्को कुरा, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा उहाँहरूको मैले विरोध गरे जस्तो लाग्यो होला हजुरलाई। 2073 सालमा अहिलेभन्दा 10-11 वर्ष अगाडि गएर मेरो के अरे 10-11 वर्ष भन्छ 9-10 वर्ष अगाडि गएर मेरो फेसबुक प्रोफाइल हेर्नु, केपी बा I love you लेख्ने म हो, होइन? जब इन्डियाको नाकाबन्दी विरुद्ध केपी बा खडा हुनुहुन्थ्यो, मैले बोलेको थिएँ, समर्थन गरेको थिएँ। जहिले यस्तो अहिले मैले रासोपालाई बालेनजीहरूलाई समर्थन गरेको छु नि यस्तै, होइन? अनि के अरे जब नेपालमा संविधान लागू भयो 72-73मा अहिलेको संविधान लागू भयो, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने म हो, होइन? जब कमैयाहरू मुक्त भए, जब हलीहरू मुक्त भए, जब दलितहरूले आरक्षण पाए, गरिबहरूले आरक्षण पाए, पहिचानविहीनहरूले पहिचान पाए, प्रचण्ड पद जिन्दाबाद, प्रचण्ड पद जिन्दाबाद भन्ने मान्छे म हो है। म बुझ्छु, अबुझ होइन, तर अहिलेको आवश्यकता रासोपा थियो, आयो। अहिलेको तत्कालीन अवस्थामा मेरो विवेकले, मेरो चेतनाले देखेअनुसार, बुझेअनुसार बालेन शाह नै प्रधानमन्त्री हुनुपर्थ्यो र नेपाली जनता पनि त बुझ्ने भइसकेको रहेछ नि त। हो बापरे, अहिलेको चुनाव छ नि त्यो संसदीय दलको चुनाव मात्र होइन नि, अहिले थाहा छ, अहिले सिधा डेमोक्रेसी हो नि त, सिधै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। बापरे, काङ्ग्रेसले गगन थापालाई म प्रधानमन्त्री बनाऊ, प्रधानमन्त्री भावी भनेर उतार्यो, एमाले केपी ओलीलाई उतार्यो, नेकपाले प्रचण्डलाई उतार्यो, यता रासोपाले केपी ओलीलाई, श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई। अहिलेको जनताले पहिला पहिला चाहिँ के अरे मान्छेहरूले सांसद चुनेर सांसदहरू संसदमा गएर प्रधानमन्त्री चुन्थ्यो, अहिले चाहिँ ठ्याक्कै डाइरेक्ट प्रधानमन्त्रीलाई भोट हाले जस्तो महसुस गरे क्या जनताहरूले। नेपाली जनतालाई अब प्रत्यक्ष प्रणाली लागू गर्दा स्वीकार्ने या बुझ्ने भइसकेको रहेछ नेपाली जनता। नेपाली जनतालाई डेमोक्रेसी पूर्ण रूपमा लागू गर्दा हुँदो रहेछ। यो संसदीय व्यवस्था हटाएर एउटा संसद जहाँ सांसदहरू जान्छन्, तर त्योभन्दा पहिला प्रधानमन्त्रीको प्रत्यक्ष भोट हाल्छन् र बाँकी सांसदहरू जस्तो अमेरिकामा हुन्छ त्यस्तै त्यस्तै। अब कस्तो कस्तो राजनीति बुझेको मान्छेले अझै स्पष्ट पारिदिनु होला होइन। तर नेपाली जनता चाहिँ प्रधानमन्त्री छान्ने भइसकेका रहेछन्। अहिलेको चुनावमा धेरै मान्छेले प्रधानमन्त्रीलाई नै भोट हाले हुन्। त्यो गाउँमा उठेको के अरे आफ्नो क्षेत्रमा उठेको सांसदलाई भोट हाले छैनन् नि। अन्तिममा एउटा कुरा भन्न चाहन्छु, यदि कसैको चित्त दुख्यो भए त्यसको लागि म माफी माग्छु। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि हजुरहरूलाई धन्यवाद छ। लाइक सेयर कमेन्ट गरिदिनु होला। भोलिदेखि मेरो हरेक दिन एउटा भिडियो आउनेछ। त्यो भिडियोहरूमा चाहिँ कुनै दिन प्रश्न, कुनै दिन जिज्ञासा हुनेछ होइन। र हामी सबैले आफ्नो ठाउँदेखि अब आउने सरकारलाई चाहिँ प्रश्न गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। हवस् त, जय नेपाल।